ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
श्री स्वस्थानी व्रत कथा अथ षष्ठो विश्व अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राज्यमा भए जति ब्रह्माण्डलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्म पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरा हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्रह्माण्डहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छी, लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि हे मन्त्री, राज्यमा भएका सारा ब्रह्माण्डलाई भोजन गराउनु सामग्री तयार गरी निमन्त्रणा समेत पठाऊ। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि फेरि वरुणपुरमा अग्निस्वामी ब्रह्माण्डकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुराहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराजले भने। पछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्रह्माण्ड नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। चन्द्रावतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वरुणापुर गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसले यही हो भनेर बताइदिए। आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनेर हेरिन्, को हो, कहाँबाट आयो भनी सोध्याइन्। डोलेहरू भन्दछन्, लावण्य देशका राजा नवराजले ले पठाएर आयौँ। चन्द्रावती भन्दछिन्, हे डोले हो, नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए? डोलेहरू भन्दछन्, लावण्य देशका राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाइएको थियो। हात्तीले नवराज ब्रह्माण्डलाई फुलको माला पहिराई अभिषेक समेत गरेर लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउनेछन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउ गरेकी उनी स्त्री मै हुँ भनिन्। डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, तपाईँका बाबा महातरीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ, हामीले चिनेको छैनौँ, तपाईँलाई नै भन्नु पर्यो भनेर भने। अनि चन्द्रावतीले माता पितासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई, धन्य मेरी पुत्री, अब रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानीले हौस भनी डोलेहरूलाई खानपिन दिइन्। आफ्ना बाबा महातारीले प्रणाम गरी साथी सङ्गिनीहरूसित पनि बिदाबादी भई डोलीमा चढी लावण्य देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हेर, चन्द्रावतीले पति परदेश गएका बेला आफ्ना दुःखमा परेकी सासूलाई एक्लै छाडी माइतमा बसेकी थिई, यस्ती अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सार, शंस इत्यादि वन्यजन्तु आफ्ना साथीसित शीतल स्थानमा बसेका, पंक्षीहरू तलाउ झिलमा खेलिरहेका, चाप, सुप, गुराँस, पलास, गुयेलाका वृक्षहरू फुलले लटरम्म भरिएका, भ्रमराहरू रसका लोभले गुन्जन गरिरहेका। यस्तो वनमा पुगेपछि एउटा झम्म परेको रुखमुनि डोली बिसाएर नजिकैको खोल्सोमा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव मनाइरहेको देखे। तब डोलेहरूले चन्द्रावती माटो आई, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल पाए खाएर आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोली राम्रोसँग अडाई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताका पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पुनि पूजा गराउनुहोस् भने। र अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काका भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे बारबाहाको, जो मनुष्यले श्री स्वस्थानी देवीको पूजा व्रत गर्ला अथवा कथा सुन्ला वा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दरिद्र सन्तोष शोक सन्तापन नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा वास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्राद्ध गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो कामना पूर्ण हुनेछ भनी स्वर्ग गए। उनीहरूले डोलेहरूले पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा चन्द्रावती लावण्य देशगमन नाम षड्विंशोऽध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।